प्रदेश नम्बर ३ को हेटौँडामा पोल्ट्री व्यवसायसँग सम्बन्धित सरोकारवालासँग छलफल कार्यक्रमको आयोजना गरिएको छ। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय प्रदेश नम्बर ३ ले आयोजना गरेको कार्यक्रममा प्रदेशको पोल्ट्री व्यवसायमा देखा परेका समस्या समाधानका लागि प्रदेश सरकारले गर्नुपर्ने कामको विषयमा छलफल भएको हो। मन्त्रालयका सचिव डाक्टर योगेन्द्र कुमार कार्कीले पोल्ट्री व्यवसाय सञ्चालन गर्न लागत धेरै लाग्ने भएकाले यो व्यवसायमा देखा परिएका समस्या समाधानमा सरोकारवालाहरू एकजुट हुनुपर्ने धारणा राख्नुभयो।
थुप्रै समस्याहरू आए भनेपछि यो समस्यालाई माननीय मन्त्रीज्यूबाट, त्यस पछाडि यो प्रदेशको मुख्यमन्त्रीज्यूबाट यसलाई समाधान गर्नको लागि के हुन सक्ला चाहिँ एउटा चाहिँ यसलाई चाहिँ खोजीनीति गर्नु पर्यो, यसलाई छलफलमा ल्याउनु पर्यो, बहसमा ल्याउनु पर्यो र यसका समस्याका समाधानलाई अगाडि बढाउनु पर्यो भन्ने दृष्टिकोणले चाहिँ हामीले कुनै पनि कार्यक्रममा नपाए पनि यसलाई चाहिँ
लागत अनुसारको मूल्य नपाएको भन्दै पोल्ट्री व्यवसायीहरूले समस्या समाधानमा सरकारले ध्यान दिनुपर्ने माग राख्दै आएका छन्।
मङ्सिरको 28 गते बिचौलियाहरूको चाहिँ उजुरीको आधारमा किसान के अरे चाहिँ पुलिसको कस्टडीमा बस्नु परेको छ। त्यहाँसम्म तिनीहरूको हैसियत अगाडि बढिरहेको छ। त्यो ठाउँमा सरकारको निगरानी हुनु पर्यो। किसानलाई राज्यले कसरी हेरेछ भन्ने कुरा चितवनको घटनामा एकजना मित्रले भन्नुभयो अन्डा फुटाउने के भने त्यो अन्डा त्यो एउटा सामूहिक रूपमा देशको चाहिँ एउटा अवस्थालाई एउटा चाहिँ के अवस्थामा छ भनेर चाहिँ जान्नको लागि त्यो गरेको अवस्था।
छलफल कार्यक्रममा पोल्ट्री व्यवसायमा संलग्न व्यवसायी र सरोकारवाला निकायका प्रतिनिधिहरूको सहभागिता रहेको थियो।